महालेखा परीक्षकको कार्यालयबाट 2079-80मा आफूले 78-79मा आर्थिक वर्ष 2078-79मा स्थानीय तहबाट प्रदान गरिएका सेवाहरूको के कस्तो स्थिति छ त्यसको 5 वर्ष मूल्याङ्कन गरी सोको पनि विशेष लेखा परीक्षण गरी सोको प्रतिवेदन पनि यो वर्ष हामीले सार्वजनिक गरिसकेका छौँ। उक्त प्रतिवेदनमा हामीले उल्लेख गरिएका बेहोराहरूमा स्थानीय तहबाट गर्नुपर्ने सुधारका क्षेत्रहरूमा मुख्य गरी ऐन कानुनको कार्यान्वयन हुनुपर्ने, सोझै खरिद भएका विषयहरूमा सुधार गर्नुपर्ने, त्यस्तै गरी स्थानीय तहले आफैले गर्नुपर्ने कामहरूमा पनि विभिन्न साझेदार अथवा विभिन्न स्टेक होल्डर मार्फत गर्दै आएको अथवा नागरिक संस्था मार्फत गराउँदै आएको, त्यस्तै गरी आफूले अनुदान प्राप्त गरेका क्षेत्रहरूको अनुगमन तथा आफूले बजेट लगानी गरेको ठाउँको के कस्तो प्रतिक्रिया प्राप्त भएको छ, कस्तो प्रतिफल प्राप्त भएको छ, कस्तो खालको त्यसबाट भनौँ न सेवा प्रवाहमा चाहेअनुसार सेवा प्रवाह भएको भएन, त्यसको अनुगमन हुने गरेको छैन। त्यस्तै गरी सेवा प्रवाहमा कार्यविधि नबनाइकन जुन विषय चाहिँ कार्यविधि बनाएर हामीले सेवा प्रवाह गर्नुपर्छ त्यस्ता विषयहरूमा कार्यविधि नबनाएको विषयहरू भए। त्यस्तै गरी सेवा प्रवाहमा सूचना प्रणालीको प्रयोग गर्नुपर्ने विषयहरू चाहिँ अलिकति कमजोरी रहेको देखेर ती विषयहरू समेत औँल्याउँदै आएको छ।